श्री महामती कै ए मोमिनो ए मूल इस्लाम, इनो मजकुर बडा है सो जाहिर किया इमाम, सो जाहिर किया इमाम। प्रकरण 8। अब तुम सुनियो मोमिनो देखो अपने कदम, साथ चले जिन भान्त सो देत नसीहत आत्मा, देत नसीहत आत्मा। अब तुम सुनियो मोमिनो। बीतक चर्चाका रसिकजन, भावुकजन, जिज्ञासुजन, सुन्दर साथीहरू सबैको श्री चरण कमलमा प्रेम प्रणाम गर्दै सबैलाई आजको कक्षामा म स्वागत गर्छु। प्रणामजी। हामी बीतक चर्चा श्रवण गरिरहेका छौँ क्लासको रूपमा। बीतकलाई चर्चाको रूपमा नभएर क्लासको रूपमा हामी चिन्तन गर्दैछौँ। चर्चा र क्लासको प्रस्तुति अलिकति फरक हुन्छ, त्यो तपाईँहरू सबै जान्नुहुन्छ। हामी प्रकरण 8 मा पुगेका छौँ। हिजो संक्षेप जीवन वृत्त भनेर श्रवण गर्यौँ। सद्गुरु महाराजको प्राकट्यदेखि लिएर अन्तर्ध्यानसम्मको, महामतीको प्राकट्यदेखि अन्तर्ध्यानसम्मको तिथिमितिहरू सहितको चौपाईहरू यसलाई हामीले हिजो सुन्यौँ र हाम्रो प्रसङ्ग तारतम अवतरण भइसकेको छ र गाङ्गजी भाइसँग भेट भइसकेको छ सद्गुरु महाराजको। त्यहाँभन्दा अगाडिका प्रसङ्गहरू अब आउन बाँकी छन् र बीचमा यहाँ केही प्रसङ्गहरू बीचमा आएका छन्, त्यसलाई हामी आज पुरा गर्नेछौँ।
गुरुजी,
हजुर,
हिजोको विषयवस्तु साथीहरूलाई बुलबुल लागेको छ, अलिकति छोटो विषयमा बताइदिनु कि हजुर।
हिजो हामीले संक्षेप जीवन वृत्त भनेर सद्गुरु महाराजको प्राकट्य अनि उहाँको खोजको सन्दर्भ त्यही बीतकलाई हल्का समराइज गरेको छ यो प्रकरण 7ले। र यसैमा महामती श्री प्राणनाथजी महाराजको, बाइजू महारानीको प्राकट्य अनि अन्तर्ध्यानका तिथिमितिका विषयहरू छन्। अब यसलाई आज प्रणाम गर्दै नयाँ प्रसङ्गतर्फ हामी अगाडि बढौँ। छुटपुटमा हामी अरू समयमा हामी चर्चा गरौँला, चौपाई टु चौपाई। त हामी प्रकरण 8 देखि अगाडि बढौँ। अब तुम सुनियो मोमिनो, लालदासजी महाराज भन्दै हुनुहुन्छ, अब तुम सुनियो मोमिनो, हे मोमिनहरू अब तपाईहरू सुन्नुहोस्। देखो अपने कदम, कदम भनेको आफ्नो बाटो। जसरी रास ग्रन्थमा एडे पगले आपण चालिए काहीँ पगला एरे परमान सुन्दर साजी भनेर हाम्रो मार्ग चाहिँ यो हो, यो नै हाम्रो प्रमाणित मार्ग हो भन्ने प्रसङ्ग त्यहाँ आएको छ। देखो अपने कदम भनेको आफ्नो मार्ग, आफ्नो चाललाई हेर। कदम भनेको मार्ग, चाल। साथ चले जिन भान्तसौँ, सुन्दर साजीहरू जुन प्रकारले गए, कति बेला गए भन्दाखेरि प्राणनाथजी महाराजको अन्तर्ध्यानको समयमा जुन तरिकाले सुन्दर साथहरू गए त्यसले देत, देत भनेको दिन्छ, नसिहत भनेको शिक्षा, आत्मा भनेको आत्मा, त्यसले आत्मालाई शिक्षा दिन्छ। मोमिनहरूको वीरतापूर्ण कुर्बानीले, उनीहरूको समर्पणले, उनीहरूको चालले, उनीहरूको चरित्रले आत्मालाई शिक्षा मिल्छ, सन्देश मिल्छ। 2 नम्बरमा जाउँ। कुच किया श्री बाईजीने, कुच किया भनेको प्रस्थान गर्नुभयो। बाईजीने, बाइजू महारानीले आगे श्रीजी साहेब, श्रीजी साहेबभन्दा अगाडि, बाइजू महारानीले श्रीजी साहेबभन्दा अगाडि नै प्रस्थान गर्नुभयो। कहाँ प्रस्थान गर्नुभयो? परमधाम प्रस्थान गर्नुभयो। जाहेरीमा बातुनीमा सुन्दर साथहरूको हृदय रूपी परमधाममा गएर विराजमान हुनुभयो। र तपाईले घटनालाई हेर्नुभयो भने सद्गुरु महाराजभन्दा लीलबाई माताजी पहिल्यै जानुभएको देखियो। प्राणनाथजी महाराजभन्दा फुलबाई र बाइजू महारानी पनि पहिल्यै गएको देखियो। जाहेरीमा हेर्ने हो भने लौकिक जिम्मेवारीबाट राज्यले पहिले नै मुक्त गराइदिनु भयो माताहरूलाई, किनकि माताहरूलाई अलिक बढी कष्ट हुन्छ पिताहरूलाई भन्दा। त्यो एउटा लौकिक जिम्मेवारी पहिल्यै छुटाइदिनु भयो जाहेरीमा। बातोनीमा चाहिँ बाइजू महारानीलाई पहिल्यै धाम पठाउनुको मतलब प्राणनाथजी महाराज एक वर्ष पछाडि धाम जानेवाला हुनुहुन्थ्यो र सुन्दर साथहरूको हृदयमा प्राणनाथजी महाराजलाई स्वागत गर्नको लागि बाइजू महारानीलाई पहिल्यै धाम पठाउनु भयो। किनभने स्त्री जाति भनेको श्रृङ्गार गर्ने सजाउनेमा निपुण हुन्छन् र सुन्दर साथहरूको हृदयले प्राणनाथजी महाराजको त्यो आवेशलाई एकैचोटि सहन गर्न नसक्ने पनि हुन सक्थ्यो र बाइजू महारानी गएर सुन्दर साथको हृदयमा प्राणनाथजी महाराजलाई स्वागत गर्नको लागि यो व्यवस्था मिलाउनु भयो राज्य महाराजले। कुछ किया श्री बाईजी ने आगे श्रीजी साहेब। श्रीजी साहेब भनेको प्राणनाथजी महाराजभन्दा अगाडि नै। जित चली सब साथमे, सबै सुन्दर साथहरूलाई जितेर जानुभयो। जितेर जानुभएको मतलब उहाँले सेवाले जित्नुभयो, समर्पणले जित्नुभयो, त्यागले जित्नुभयो, भक्तिले जित्नुभयो। सब धन धन कहे अब, सबै धन धन धन्य छ धन्य छ भन्छन् अब। त्यसकारण बाइजू महारानीको नाममा जय जयकार नै छ नि, बाइजू महारानी की जय भनेर धन धन हुनुभयो सुन्दर साथहरूको बिचमा उहाँ। अब उहाँ कहिले धाम जानुभयो? सम्बत 1750 में 3 नम्बरमा हेर्दै जानुहोस्, अगाडि पछाडि हुन सक्छ चौपाई। सम्बत 1750 में, 1750 मा वैशाख सुदी अष्टमी, वैशाख महिना सुदी शुक्ल पक्ष अष्टमी तिथि, 12 बुध बुधबार पोहोर दिन चढ्ते, पहिलो प्रहर पुरा भएर दोस्रो प्रहर सुरु हुँदै गर्दा बिहान 9 बजेको समयमा ठौर अपने जाए जमी, ठौर भनेको ठाउँ, ठाउँ भनेको धाम, अपने आफ्नो, जाए गएर, जमी बराबर बस्नुभयो, आफ्नो ठाउँमा गएर बस्नुभयो। कहिले अरे तिथि? 1751, नै ए तल्लो चौपाई हेर्नेछु मैले। 1750, 1750 वैशाख शुक्ल पक्ष अष्टमी तिथिको दिन के रहेछ? बाइजू महारानीको धामगमन तिथि, वैशाख सुदी अष्टमी तिथि। 4 नम्बरमा जाउँ अब। सम्बत 1751, 1751 अषाढ के महिने, असारको महिना। यो असारलाई चाहिँ साउन सम्झिनुहोस् है। प्राणनाथजी महाराजको धामगमनको तिथि यहाँनिर बताउन खोजिँदैछ। गुजराती क्यालेन्डरमा 15 दिन अगाडि हुन्छ, त्यस कारणले गर्दा अषाढ भनियो, तर वस्तु यो साउन हो। अषाढलाई साउन सम्झिनु भनेको बुझ्नुभयो कि भएन? अषाढ के महिने भनेको साउन के महिने भनेर बुझ्नुहोस्। दिन चौथ पिछल्ली रात में, साउनको कृष्ण पक्षको चौथी तिथिको दिन, चौथी तिथि प्रारम्भ हुन 2 घडी समय बाँकी हुँदा दिन चौथ पिछल्ली रातमे भनेको चौथी तिथि, पिछल्ली रात भनेको तृतीयाको पिछल्ली रात, तृतीया समाप्त हुन 2 घडी समय बाँकी थियो भनेको कति बजी अरे चौथी तिथि? 5 बजेर 15 मिनट जाँदा, 2 घडी समय बाँकी रहँदा। प्राणनाथजीको धामगमनको पुरा तिथि भन्नुहोस् त एकजनाले, तिथि मात्रै भन्नुहोस्, मिति नभइकन। प्राणनाथजी धाम कहिले जानुभयो?
51 साउन कृष्ण चौथीको दिन 2 घडी समय बाँकी रहँदा भनेको तृतीयाको 2 घडी समय बाँकी थियो। बिहान कति बजे? 5 बजेर 15 मिनट जाँदाखेरि। त्यही कुरा यहाँनिर आउँदैछ। अगाडि पनि यो कुराको चर्चा भइसकेको थियो, त्यस कारणले गर्दा दिन चौथ पिछल्ली रातमे धनी पहुँचे धाम अपने, धनी आफ्नो धाम पुग्नुभयो। पहुँचे भनेको पुग्नुभयो। 5 नम्बरमा जाउँ अब। बार शुक्र जुमेका, कुन के बार थियो? शुक्रबार। जुमे भनेको शुक्रबार, जुमे भन्ने शब्द छ, यो जुमे भनेको शुक्रबार हो। शुक्रबारको दिन पिछल्ली रात घडी धोए,
यहाँ यो बार शुक्र जुम्मेका भनेको छ नि, शुक्र पनि छ जुम्मेका पनि, यसको भन्न खोजेको।
त्यही हो शुक्रबार नै भनेको, जुम्मेको दिन भनेको शुक्रबारलाई जनाइन्छ। पिछल्ली रात घडी धोए, पिछल्ली रात भनेको रातको पछिल्लो समयको 2 घडी समय बाँकी रहँदा। पहुँचे अरस अजिमको, पहुँचे पुग्नुभयो कहाँ? अर्श अजिम अखण्ड परमधाममा। दारुल बक्का कैया सोए, अखण्ड परमधामलाई के भनिँदो रहेछ? दारुल बक्का भनिँदो रहेछ। दारुल बक्का बराबर परमधाम लेख्नुहोस्। दारुल बक्का भनेको अखण्ड परमधाम कैया सोए जसलाई भनिन्छ। भनेपछि 4 नम्बर र 5 नम्बरले प्राणनाथजी महाराजको अन्तर्ध्यानको मिति र तिथिलाई बोलेको छ।
दारुल पक्का परमधाम।
अखण्ड परमधाम दारुल बक्का बराबर सम्वत 1751 साउनको महिना शुक्रबार चौथी तिथि लाग्नलाई 2 घडी समय बाँकी रहँदाखेरि अर्श अजिम यानि कि दारुल बक्का महामती प्राणनाथजी महाराज पुग्नुभयो। यो दुईटा चौपाईको अर्थ। 6 नम्बरमा जाउँ। जिन मोमिनको पहिचान, जिन मोमिनको पहिचान भनेको जुन मोमिनलाई पहिचान थियो, प्राणनाथजी महाराज धामधनी स्वरूप हुनुहुन्छ भनेर जुन मोमिनहरूलाई पहिचान थियो, तिन बाँधी कम्मर, उनीहरूले कम्मर बाँधे भनेको हिम्मत गरे कुर्बान हुनलाई, प्राणनाथजी सँगसँगै जानलाई। तिन बाँधी कम्मर, तिनीहरूले कम्मर बाँधे भनेको हिम्मत गरे। के गर्ने हिम्मत गरे? कुर्बान हुने हिम्मत गरे। प्राणनाथजी महाराज सँगसँगै प्राण त्याग गरेर उहाँ सँगसँगै जानको लागि। सौपी आत्म कदमो, सौपी भनेको सुम्पिए, आत्म आत्मा, कदमो कदममा चरणमा, हुए सब उपर, सबैभन्दा श्रेष्ठ भए उनीहरू। सब उपर भनेको सबैभन्दा श्रेष्ठ भए उनीहरू। उनीहरूको मोमिनहरूको बीचमा प्रशंसा भयो। यी मोमिनहरूले महामती प्राणनाथजी महाराज सँगसँगै आफ्नो प्राण त्याग गरेर सँगसँगै यात्रामा निस्किए भनेर उनीहरूको प्रशंसा भयो, उनीहरूको सिफत गाइयो। मोमिनहरूमध्येका उनीहरू सिरदार भए, सुरवीर भए, मोमिन भए सच्चा उनीहरू। हुए सब उपर भनेको सबैभन्दा श्रेष्ठ भए, त्यसको अर्थ। 7 नम्बरमा जिन ढिल खिन एक नकरी। जिन भनेको जसले, ढिल ढिलो, खिन एक नकरी, एक क्षण पनि ढिलो गरेनन् जसले। महामती धाम जानुभयो भनेर जसलाई थाहा भयो, एक क्षण समय पनि उनीहरूले ढिलो गरेनन्। सुनके सुनेर पानी किया हराम, पानी किया हराम भनेको पानीसम्म पिएनन्। पानी किया हराम भनेको पानीसम्म पिएनन् उनीहरूले। Now and there धामधनी जानुभयो भन्ने सुन्ने बित्तिकै पानीसम्म उनीहरूले पिएनन्, यानि कि अलिकति पनि विलम्ब गरेनन्। हम पहुँचे सेवा मिने, लालदासी महाराज भन्दै हुनुहुन्छ, हम म पहुँची सेवा मिने, सेवामा म पनि पुगेको थिएँ। किनकि धाम जाने बेलामा लालदासी महाराज, केशवदासजी महाराज, छत्रसाल महाराज, मुकुन्ददास महाराज जस्ता श्रेष्ठ मोमिनहरू सामनेमै हुनुहुन्थ्यो। र लालदासजी महाराजले आफूलाई भन्नुहुन्छ, हम पहुँचे सेवा मिने, सेवामा म पनि उपस्थित थिएँ। जति बेला सिरदार मोमिनहरू हुनुहुन्थ्यो त्यति बेला और न कोही काम, अरू कुनै काम थिएन, बस एउटै काम, धनीको सेवा गर्ने। 8 नम्बरमा श्वास न खाया बीचमे, श्वास न खाया भनेको सास पनि लिएनन्, बीचमे भनेको बीचमा, कुन बीचमा? प्राणनाथजी महाराज अन्तर्ध्यान हुने र आफू कुर्बान हुने समयको बीचमा कुनै पनि एक सास पनि उनीहरूले लिने फुर्सद पाएनन् भनेको तुरुन्तै गइहाले उनीहरू। सास न खाया बीचमा, सासै फेरिनन्, छोडिन साइत, साइत भनेको समय, एक समय पनि उनीहरूले छोडेनन्, एकछिन समय पनि। उठे धाम वतनमे, धाम वतनमा उठे, ए फर्दा रोज क्यामत, यसैको लागि भोलि प्रलय हुन्छ भनेर पहिले भविष्यवाणी गरिएको रहेछ। ए फर्दा रोज क्यामत भनेको भोलिको दिन प्रलय भनेको रहेछ।
पर्दा भनेको
फर्दा भनेको भोलि, फर्दा रोज भनेको भोलिको दिन, क्यामत भनेको प्रलय। भोलिको दिन प्रलय हुन्छ भनेर 1000 वर्ष अगाडि मोहम्मद साहेबले भविष्यवाणी गर्नुभएको थियो। त्यो भविष्यवाणी कहिलेको लागि रहेछ भनेर बाटो हेरिरहेको थिए मान्छेहरू। आजकै दिनको लागि भनिएको रहेछ। हिजो भनिएको भोलि कहिले रहेछ? आज रहेछ। तर मान्छेले जाहेरी अर्थमा लिए। त्यति बेला रसुल मोहम्मदलाई पिटे, पागल भने, दिवाना भने, शायर भने। भोलि प्रलय हुन्छ उहाँले भन्नुभयो, भोलि प्रलय भएन। हाम्रो जस्तै आजको भोलिको दिन उनीहरू हेरेर बसे, तर उनीहरूलाई थाहा थिएन दुनियाँको 1000 साल चाहिँ खुदाको लागि एक दिन मात्रै हुन्छ भन्ने कुरा। 1000 वर्ष पछाडि प्रलय भयो। कसरी प्रलय भयो भन्दाखेरि आत्मा जागृत भएर परमात्मासँग मिले, जुन दिन मिलिन्छ त्यही दिन प्रलय हो। यी मोमिनहरूको आत्मा जागृत भएर परमात्मा सँगसँगै गए कि गएनन्? उनीहरूको लागि प्रलय आयो। आजकै दिनको लागि फर्दारोज क्यामत भनिएको रहेछ। यो पनि सिद्ध भयो। 9 नम्बरमा जाउँ। हम साथ देखत रहे। जो जो जान सकिएनन् उनको पक्षबाट लालदासी महाराज भन्दै हुनुहुन्छ, हम साथ देखत रहे, हामी साथी सुन्दर साथहरू त्यसलाई केवल हेरी मात्रै रह्यौँ। देखत रहे भनेको हामी हेरेर बसिरह्यौँ, जान सकेनौँ। जिन घेर लिया घेन, किन जान सकिएन छ भन्दाखेरि जिन जसलाई घेर लिया घेरेको थियो, घेन भनेको निन्द्रा, घेन घारण भन्ने एउटा शब्द आउँछ। यो घेन घारण निन्द्रा त हो, कस्तो निन्द्रा भन्दाखेरि थेत्तरोपन रूपी निन्द्रा। जानी जानी नगर्नु कुन निन्द्रा हो भन्नुहोस् त? जानेको छ गर्दैन, त्यो के हो? थेत्तरो भएको होइन हो, यो वाला निन्द्रा। घेन शब्दको अर्थ निन्द्रा हो, तर एक्ज्याक्ट शब्दमा भन्नुपर्दाखेरि थेत्तरोपनको निन्द्रा क्या, जानिरहेको छ गर्दैन,
बुझ बुझाएर
कपट जस्तो त्यो घेर निन्द्राले चाहिँ घेरेको थियो।
अब म यहाँ जागनीमा घटाइदिन भने फेरि गाह्रो पर्ला पचाउन, अब परोक्षमै गएर चित्त बुझाउँ। जब आँखी खुली, जब आँखा खुल्यो, ताए उसलाई, ताए भनेको उसलाई, क्यों एना पडे चैन, कुनै पनि हालतमा चैन भनेको करार भएन, आनन्द भएन, सुख भएन। घेन घारण हटेर गएपछि जब आँखा खुल्यो नि, त्यति बेला ओहो, हामीले त्यस्तो अवसर आएर पनि आफूले आफूलाई शरीरमै राखेछौँ, हामी कुर्बान हुन सकेनछौँ भन्ने पश्चातापले गर्दाखेरि आत्मशान्ति उनीहरूलाई भएन। तातो तावा जस्तो भयो यो जमिन। साथजी शोभा देखिए करे कुर्बानी आतम भनेर किरन्तन ग्रन्थमा छ। त्यहाँ धेरैवटा प्रकरणहरू छन् त्यहाँनिर। तोभी लगेन घाउरे कलेजे भन्ने चौपाईहरू छन् त्यहाँनिर। धेरैवटा प्रकरण छ आखरका वाणीहरू। त्यहाँ पनि यो दर्द र यो भावना विरहलाई व्यक्त गरिएको छ। यहाँ पनि केही केही शब्दहरूले प्रतिनिधित्व गराइएको छ त्यो भावनालाई। यहाँ भन्नुहुन्छ, हम साथ देखत रहे, हेरिरह्यौँ, हेरेर बस्यौँ, किनभने हामीलाई निन्द्राले घेरेको थियो। जब त्यो निन्द्रा हटेर गयो, विवेक र विचार रूपी आँखाले हामीले विवेचन गर्यौँ, तब चाहिँ मनमा आनन्द भएन, मन तडपिरह्यो, पोलिरह्यो। त्यस्तो अवसर पाएर पनि हामी जान सकेनौँ भनेर। 10मा जाउँ अब। दर्द नआया धनीका, धनीको दर्द आएन। बिछड्ते न उडी अरबाए, धनीसँग बिछोड हुँदा, बिछड्ते धनीसँग बिछोड हुँदा न उडी अरबाए, आत्मा उडेन। सिन्धी ग्रन्थमा हिजो प्रसङ्ग आउँदै थियो नि, सरोवरबाट जब हाँस उडेर गयो भन्ने शब्द आएको थियो कि थिएन? यो भवसागर रूपी सरोवरबाट सद्गुरु महाराज रूपी हंस जब उडेर जानुभयो नि, अनि मात्रै महत्त्व थाहा भयो क्या। पाउनुभन्दा अगाडि र गुमाइसकेपछि मात्रै वस्तुको महत्त्व थाहा हुन्छ भने जस्तै। दर्द न आया धनीका, धनीको दर्द आएन, बिछड्ते न उडी अरबाए, वियोग हुँदा पनि यो आत्मा उडेर गएन। साथ मिने तिनका, साथ मिने भनेको सुन्दर साथहरूको जमातमा, मिने भनेको बिचमा, तिनका भनेको ती दर्द नआउनेहरू, आफ्नो शरीरलाई बचाएर राख्नेहरू। मुख उँचा होबे क्यौँ ताए, मुख उँचा भनेको शिर ठाडो, मुख उँचा बराबर ठाडो शिर। होबे हुन्छ, क्यौँ कसरी ताए उनीहरूको। धामधनीले छोडेर जाँदाखेरि पनि जसलाई दर्द आएन भने सुन्दर साथहरूको बीचमा जमातमा उनीहरूको शिर ठाडो कसरी हुन सक्छ? उनीहरू त लज्जा र पश्चातापको कारणले गर्दाखेरि शिर उठाउनै सक्दैनन्। धामधनीले छोडेर जानुभयो स्वयं, अनि तिमीले यो बेकारको शरीरलाई पक्रेर यसैको लोभ गरेर बसिराख्यौ। आफूले त मोमिनको ठुल्ठुलो खिताब शिरमा लिएको होइन तिमीले त, कसरी बस्यौ यो शरीर यस्तो तुच्छ चिजलाई पक्रेर? धामधनीसँग किन गएनौ? यो कुराले चाहिँ शिर न्यौरिन्छ। 11मा जिती बाजी, बाजी जिते, 84 लाख जुनीलाई पार गरेर मनुष्य जीवनमा आए, बाजी जिते, हारदै अन्तिममा हारे। धामधनीले दिनुभएको त्यस्तो सुन्दर जीवन धामधनीसँगै जान नसकेर बाजी हारे। एकचोटि जितेका त थिए, 84 लाख जुनीलाई पार गर्न भनेको बाजी जित्नु नै हो, तर सही ठाउँमा कुर्बान हुन सकेन अनि हारेर बसे, सफल भएन जीवन।
जीवन सफलता कति बेला हुन्छ भन्दाखेरि मोमिनहरूले त कुर्बानी गर्छन् नि त, समर्पण गर्छन्, आफूले आफूलाई मेटाउँछन्। मेटाउन नसक्नु भनेकै असफल हुनु हो। जिती ब्याजी हारदै ए दर्द बडा मोमिन, मोमिनको यो दर्द ठुलो दर्द हो। एक कहने में न आवत, यो भन्नमा कहनेमा वचनमा न आवत आउँदैन। यो जुन दर्द लज्जाको विषय छ त्यो शब्दमा आउँदैन, बोलीमा आउँदैन, वचनमा आउँदैन। बहुत भारी होसी, बहुत भारी हुनेछ भनेको बहुत महँगो हुनेछ। कति बेला? रोशन, जब यसको प्रकाश हुनेछ, यस विषयमा धाममा छलफल हुनेछ, त्यति बेला यो कुरा चाहिँ सुन्दर साथहरूको लागि धेरै महँगो हुन सक्छ, भारी हुन सक्छ। 12मा नातो सिरदार शिरोमन, नत्र भने त नातो बराबर नत्र भने त सिरदार शिरोमन, सिरदार भनेको श्रेष्ठ, शिरोमन भनेको शिरोमणि। थी बेसक पहिचान, बेसक पहिचान पनि थियो। यी सुन्दर साथहरू को थिए? मोमिनहरूको सिरदार थिए, शिरोमणि थिए यिनीहरू संसारका। यिनीहरूसँग बेसक पहिचान पनि थियो। सम्बन्धमा शङ्का भएको भए पनि त्यही शङ्काको कारणले जान सकेनन् भन्नु। सम्बन्धमा शङ्का पनि छैन, तर पर आखर फल, आखर बखत फल समय, अन्तिम समयमा फल पाउने समयमा, आखर बखत भनेको अन्तिमको समयमा, फल समय फल टिप्ने समयमा चाहिँ हाय हाय हमे कछु न रहिया इमान, हामीमा त्यो विश्वास रहेन। अन्तिममा फेल भएपछि त सकिगयो नि। अगाडिका सानातिना परीक्षाहरू पास गर्दै गइयो, फाइनल इक्जाम फेल भइयो भने सकेन। फल टिप्ने बेलामा चाहिँ त्यो विश्वास कहाँ गयो, कहाँ गयो? सम्बन्धमा शङ्का पनि होइन, तारतम ज्ञानले निशङ्क बनाएको छ, उहाँ नै हाम्रो धामधनी हुनुहुन्छ त्यो पनि थाहा छ। तर धाम जाने बेलामा चाहिँ हामी ठुलो ठुलो हेरेर बसिरह्यौँ। त्यति बेला पहिले पलाएको विश्वास त्यति बेला चाहिँ कहाँ गयो? अन्तिमको समयमा हाम्रो यो घेन घारणले धोका दियो। जुन बेला विश्वास देखाएर उठ्नुपर्ने थियो त्यति बेला पछि पर्यौँ। इमान भनेको विश्वास रहेन। 13मा निशबत हमारी नारही, सम्बन्ध हाम्रो रहेन। नातो, नातो भनेको नत्र त वतन हमारो श्रीधाम, हाम्रो वतन घर श्रीधाम परमधाम थियो। हाम्रो घर परमधाम हो, हाम्रो धनी प्राण्यजी हो। अब त्यो सम्बन्ध रहेन। यदि सम्बन्ध थियो भने त त्यही अनुसारको हाल हुन्थ्यो, त्यो हालमा पुग्न सकिएन। त्यसको मतलब सम्बन्ध नै रहेन। अब तिन सामेना देखिया, तिन भनेको परमधामलाई, सामेना देखिया सामुन्यमा देखिएन, सामेना देखिया सामुन्यमा देखिएन परमधामलाई। त्यति बेला सो त्यो परमधाम छुडाया दज्जाल नै ठाम, दज्जालले छुडाइदियो, माया मोहले छुटाइदियो। त्यो ठाम भनेको धामलाई माया मोह रूपी दज्जाल छ, अवरोध सिर्जना गर्ने, त्यसले छुटाइदियो। अन्तिमको समयमा न त सम्बन्ध देखियो न त धाम देखियो। 14 नम्बरमा जाउँ। ऐसा पशु भी ना करे।
दज्जाल भनेको माया मोहको रूप।
दज्जाल भनेको जेले पनि अवरोध गर्छ त्यो दज्जाल हो, चाहे व्यक्तिले गरोस्, चाहे समयले गरोस्, चाहे परिस्थितिले गरोस्। अहिलेको समयमा कोरोना दज्जाल, ऐसा पशु भी ना करे, यस्तो त जस्तो हामीले गर्यौँ नि त्यो त पशुले पनि गर्दैन। जिन मायाकी प्रीत, जोसँग जिन जोसँग मायाकी प्रीति, यो मायाको प्रीति छ। झुटो माया रूपी प्रेम गर्ने पशुहरूले पनि यस्तो त गर्दैन हौ। एउटा परिवार जोडी मर्यो भने अर्को जोडीले पनि तुरुन्तै गएर आत्महत्या गर्छ। पशुले त त्यस्तो गर्छ, त हामीले चाहिँ गर्न सकेनौँ, त हामी पशु जतिको पनि भइएन। प्राणनाथजी महाराजले यस विषयमा काफी चर्चा गर्नुभएको छ विभिन्न ग्रन्थहरूमा। जीव मायाकै ऐसे करे, मायाका जीवले पनि यस्तो गर्छन्। वे भी उन पर यौं करे तो हम तो है ब्रह्मश्रेष्ठ। मायाका जीवले त यस्तो गर्छन्, तर हामी त ब्रह्मसृष्टि पो हौँ त, खोइ त हामीले गर्न सकेको। रास ग्रन्थको पहिल्यै प्रकरणमा आयो, जीवे टाल्यो ज्यारी सुन्न सुहाग, त्यारे पतङ्ग पाम्यो वैराग, कहाँ झम्पावी ओलावी आग, कहाँ कायानो करे त्याग, देखो जीवतणी एरी त नवमुखी अन्धेरे निपित, धनी हमार अक्षरातीत अमे तोइन सम्झ्या पतित। एउटा पुत्तलीले बत्ती देखियो भने तुरुन्तै गएर आफूलाई कुर्बान गर्छ। जीवले त यस्तो गर्छ, तर हामी यति पतित भयौँ कि त्यो जीवले गर्न सक्ने पनि हामीले गर्न सकेनौँ। त हामी त एउटा पुत्तली बराबरको पनि भएनौँ, एउटा परेवा बराबरको पनि भएनौँ, एउटा पशु बराबरको पनि हामी भएनौँ। हामी कति तुच्छ भएछौँ, कति पतित भएछौँ। ओहो हाय हाय, यो खालको अभिव्यक्ति। जीव मायाको ऐसे करे कैयौँ देखे दृष्ट, वो भी उन पर यौँ करे तो हम तो है ब्रह्मश्रेष्ठ। जीवले त यस्तो गर्छन्, हामी त ब्रह्मश्रेष्ठी हौँ, हामीले कति गर्नु पर्थ्यो होला, तर गरेनौँ। ऐसा पशु भी ना करे जिन माया की प्रीत। उनीहरू त यो मायावी संसारमा प्रेम गरेका हुन्, तर यही मायावी संसारमा प्रेम गर्ने यी पशुहरूले पनि एउटा छैन भने अर्को तुरुन्तै मरिदिन्छन्। मायाकै कुरा गर्ने भने संसारमा प्रसिद्ध कहानीहरू भए, रोमियो जुलियट भए, लैला मजनु भए, शशि पुन्नु भए, मुना मदन भए, यिनीहरूले एकले अर्कोलाई प्रेमको लागि ज्यान दिएका छन्। यत्तिको बराबर पनि ब्रह्मसृष्टि भएनन् भने त ठुलो लज्जाको विषय भयो। हमसे कछु ना हुआ, हामीबाट केही भएन। कछु न आई रीत, केही पनि यो दुनियाँ जस्तो रीतिमा दौडिरहेको छ नि, दुनियाँले पालन गरेको रीतिसम्म पनि हामी पुग्न सकेनौँ। हामी कति तुच्छ भएछौँ। धामधनीको वियोगमा बसिरह्यौँ चुप्प लागेर। 15मा जाउँ। तर एउटा कुरा चाहिँ छ है, जान नसक्नुको, जान त खोजेकै हो। प्राणनाथजी महाराजले भन्नुभएको छ, मैं तो अपना दे रही पर तुमै राख्यो जिउ, बलदे आप खडी गरी कारज अपने पियो। प्राणनाथजी महाराज इन्द्रावती भन्नुहुन्छ, मैले त 1700 देखि 1703 सम्मको साधनामै आफूले आफूलाई मेटाउन चाहेको थिएँ, तर धनीले मलाई बचाएर राख्नुभयो, किनकि मबाट कुनै महान कार्य गराउनु थियो। हो त्यस्तै अब यो कुरालाई सम्झेर यो चौपाई पढ्नुहोस्। 15 नम्बरमै ए रहे श्री राजके हुकुमे, जो जो गएनन् नि उनीहरू चाहिँ राज्यको हुकुमले रोकेर राख्यो अनि जान सकेनन्। घटनालाई किन निराश बनाउनु भनेर अलिकति आशावादी कुरा गरिदिनु हो, संयोगात्मक बनाउनलाई। तर उनीहरूको लागि हो यो हुकुमले रोकेर राख्यो, उनीहरूको लागि हो। जो जान चाहँदा चाहँदै पनि जान सकेनन् उनीहरूको लागि हो। जान नचाहेर नगएकाहरूको लागि यो होइन, जान चाहेर जान नसकेको लागि हो यो हुकुम भन्ने चिज चाहिँ। जस्तो लालदासजी महाराज आफैमा हुनुहुन्छ, केशवदासजी महाराज, छत्रसालजी महाराज, यिनीहरू जान चाहेर पनि जान सकेनन्, यिनीहरूको लागि यो हुकुम हो। तर भ्रमको निन्द्रामा मस्त सुतेर जान नचाहेका र नसकेकाहरूको लागि यो होइन। ए रहे श्री राजाके हुकुमै और न कोही उपाय, अरू कुनै उपाय लागेन हुकुमको अगाडि। जान शिरोमन क्यौँ रहे, जानेर धामधनीको सम्बन्धलाई चिनेर शिरोमन क्यौँ रहे, यी ब्रह्मसृष्टिहरू शिरोमणिहरू कसरी रहन सक्थे? तर हुकुमले कछु न बसाए, कछु न केही पनि, कछु केही पनि नबसाए, बसमा हुन दिएन। नबसाए भनेको बसमा हुन दिएन। म जान चाहेको थिएँ, यदि मेरो बसमा थियो भने त म गइसक्थेँ, तर हुकुम अगाडि आएर उभिएर मैले मेरो बसमा चल्न पाइनँ, मेरो बस चलेन। 16मा जाउँ। कहाँ लौ कहूँ मैं यिनकी, अब त्यो जान नसक्नेहरूको लागि। कहाँ लौ कहूँ मैं यिनकी, कहाँसम्म, कहाँ लौ कहाँसम्म कहूँ भनौँ मैं यिनकी, यिनको विषयमा म कहाँसम्म भनौँ। धिक धिक हुआ आकार, धिक धिक धिक्कार धिक्कार भयो आकार शरीर, जो जान सकेनन् उनीहरूको। अब कहूँ मैं तिनकी, अब म भन्छु तिनकी उनीहरूको विषयमा, जो सँग चले साथ सरदार। अब म उनीहरूको विषयमा भन्छु, अब कहूँ मैं तिनकी जो सँग चले, जो सँग चले भनेको साथमा गए। कसको साथमा गए? धनीको साथमा गए, प्राणजीको साथमा गए। सरदार, सरदार भनेको शिरोमणि, सिरदार सरदार एउटै हुन्छ, मुख्य। उनीहरू यी सरदार सुन्दर साथहरू जो धनीको साथ साथमा गए उनीहरूको विषयमा म भन्छु भनेर नाम लिइदिनु भएको छ लालदासी महाराजले। यहाँ नाम लिँदै हुनुहुन्छ। को को हुनुहुँदो रहेछ साथमा जाने? प्राणनाथजी महाराज सँगसँगै धाम जाने सुन्दर साथजीहरू है त्यति बेलैको घडीमा। शङ्कर हजुरी चले, हजुरी हुनुहुँदो रहेछ जसको नाम शङ्कर, उहाँ जानुभएछ धाम। और चले लालमन, लालमन नाम गरेका सुन्दर साथ पनि जानुभएछ। और नारायण दास, जो नारायण दास पनि सँगै जानुभयो। कही खास मोमिन, यिनीहरू खास मोमिनहरू हुन्, खास एकदम श्रेष्ठ विशेष मोमिनहरू यिनीहरू, किनकि उनीहरू साथैमा गए। पहिले पहिले यस्ता पतिव्रत नारीहरू भए, आफ्नो पतिको निधनमा उनीहरू बाँच्न सकेनन् संसारमा। विरहको आगोमा जल्नुभन्दा बरु चिताको आगोमा जल्न सजिलो ठाने उनीहरूले र चितामा सती गए। तर दुःखको कुरा त्यो परम्परा बनिदियो अनि श्रीमान मरेपछि श्रीमती सती जानुपर्छ भन्ने एउटा विकृति आयो। तर पहिले चाहिँ के भएको त भन्दाखेरि उनीहरूलाई विरहको आगोभन्दा चिताको आगो नै सजिलो लागेर उनीहरू गएका थिए। तर परम्परा बसिदिएकोले गर्दाखेरि त्यो हाबी भइदियो समाजमा। यिनीहरू खास मोमिनहरू। 17 नम्बरमा। 18 जाउँ। गोदावरी और किसनी, गोदावरी नाम किस्नी नाम, सङ्ग दिया धनी जिने, सङ्ग दिया साथ दिनुभयो धनीले भनेको यिनीहरू पनि सँगसँगै गए धनीसँगै। को को अरे?
गोदावरी।
गोदावरी किस्नी भए आशक दिन इस्लाम पर, यिनीहरू आशिक भए।
आशिक भनेको जान्नुहुन्छ नि, जो मासुक बिना एक पल पनि रहन सक्दैन ऊ आशिक हो।
प्रेम, प्रेम।
हजुर, आफ्नो मासुक बिना जसलाई उसले प्रेम गर्छ ऊ बिना एक पल पनि जो बाँच्न सक्दैन ऊ आशिक। यिनीहरू आशिक भए। केमा आशिक भए? दीन इस्लाम पर। दीन इस्लाम भनेको सच्चा धर्म। यिनीहरू सच्चा धर्मका आशिक भए। धाम मेले अपने, धाम धाममा, मेले ब्रह्मात्माहरूको मेलामा, अपने भनेको आफ्नो, आफ्नो धाममा ब्रह्मात्माहरूको मेलामा यिनीहरू सच्चा धर्मका आशिक कहलाए, जो साथमा जान सके। 19मा
अपने भनेको।
अपने भनेको आफ्नो। बडा जस लिया जसिया। पन्नाजीको बितकमा जसिया भाइको नाम प्रचलित छ, प्रसिद्ध छ। जसिया भाइको तपाईले एउटा सानो किस्सा म सुनाउँछु। जसिया भाइ एउटा कुनामा बसिरहने, बङ्गलाजीमा चर्चा हुन्थ्यो, प्राणीजी महाराजको दर्शन गर्न पनि उनी नजाने, केवल कुनामा बसिरहने, सुन्दर साथहरूले रुखा सुक्खा बनाएर दिए भने खाने, नत्र त्यही पनि नखाइकन बसिरहने। चर्चा चल्यो, जसिया सबै दर्शन गर्न आउँछन्, यी जसिया भन्ने आउँदैनन् दर्शन गर्न। छत्रसाल महाराजले एक दिन हुकुम दिनुभयो चारजनालाई, जसियालाई लिएर आऊ यहाँ सभामा। चारजनाले बोकेर ल्याए जसियालाई, मानेको थिएनन् आउनलाई। अनि प्राणनाथजी महाराजको अगाडि राखिदिए। जसिया अगाडि उभिए, शिर निहुरै छ, आँखाले हेरेको छैनन् अगाडि प्रत्यक्षमा। छत्रसाल महाराजले हुकुम गरे, जसिया प्राणनाथजी महाराज सामुन्यमा हुनुहुन्छ, मर्यादा छ कि छैन, प्रणाम गर भन्दाखेरि उनले प्रणाम गरे, साष्टाङ्ग दण्डवत प्रणाम गरे। प्राणनाथजी महाराजको स्वरूपलाई एकचोटि हेरेर अनि उठेनन्। छत्रसाल भन्छन्, एक त तिमी प्रणाम गर्दै गर्दैनौ, जब प्रणाम गर्छौ उठ्दै उठ्दैनौ, के हो तिम्रो, उठ भनेको प्राणनाथजीले रोक्नुभयो। यी जहाँ उठ्नु पर्ने हो उठिसके, यिनको शरीरलाई लगेर अब जलाइदिनु अथवा अन्त्येष्टि गरिदिनु। यी जसिया भाइ यस्ता। उनले प्राणनाथजी महाराज भन्दा अगाडि धाम जान चाहेका थिएनन्, प्राणनाथजी महाराज सँगसँगै जान्छु भनेर बसेका थिए प्रतीक्षा गरेर। तर प्राणनाथजी महाराजको दर्शन गरे पछाडि उनको प्राणलाई उनको शरीरले रोकेर राख्न सकेन, प्राणनाथजीमै गएर मिल्नुभयो जसिया भाइ। बडा जस लिया जसिया, यी जसियाले जस लिए, जस भनेको यश। जिन छोडेन राज कदम, जसले राजको कदमलाई छोडेनन्। साथमै धन धन सबौँ कै, सुन्दर साथको बीचमा सबैले धन्य धन्य भने। जाग पहुँची आत्मा, जाग जागेर पहुँचे पुग्यो आत्म आत्मा, आत्मा जागेर पुग्यो धामधनीको चरणमा। और अम्बो बाई चली, और र अम्बो बाई नाम, अम्बो बाई भनेको के रे नाम। थी इश्कमे गरक, इश्क भनेको प्रेममा, गरक भनेको डुबेको, प्रेममा उनी डुबेकी थिइन्, प्रेमको सघन लगनमा मगन भएकी थिइन् उनी। गरक भनेको डुब्नु है। इन उपर मेहेर मेहबुबकी, यी मोमिनहरूमाथि मेहेर कृपा, मेहबुब कृपालु परमात्माको र यो पहुँची कदमो हक्क, यिनीहरू हक्कको कदममा पुगे। और जो रतनबाई चली राज के साथ, राजसँगै गइन्, साँची रहे सेवा मेने, सेवामा यी सच्चा थिइन्, तो धनीय पकडे हात, त्यसैले धनीले हात पक्रिदिनु भयो सेवामा सच्चा भएको कारणले गर्दा।
22मा जाउँ। रामबाई आपा डारिया।
महाराजजी, यो सबै सँगै धाम जानुभयो भनेको होइन मोमिनहरू?
हो, सँगै धाम जानुभयो। 22मा रामबाई आपा डारिया, रामबाईले आफूलाई कुर्बान गर्नुभयो, आपा डारिया आफूलाई कुर्बान गर्नुभयो। थी सेवामै आशिक, सेवामा उनी आशिक भएर संलग्न थिइन्, यानि कि उनी सेवाकी आशिक थिइन्। जान के तो अपना, जान के जानेर, तो उनलाई अपना आफ्नो साथ रखी हक्क, हक्कले साथमा राख्नुभयो। यी मेरी आफ्नै हुन्, यिनले आशिक बनेर सेवा गरेकी छिन्, यिनी कुर्बान छिन्। रामबाई यी सखीलाई म मेरो साथमा राख्छु भनेर हक्कले साथमा राख्नुभयो। 23मा ए साथ जो सँग चले, यी साथहरू जो साथमा गए, जिन शिर उँचा किया मोमिन, उनीहरूले मोमिनको शिरलाई नै उच्चा गरिदिए। ओहो, साथ साथमा धाम गएर यिनीहरूले मोमिनको शिरलाई उच्च बनाइदिए। संसारमै धन धन भए, संसारमा पनि धन धन भए, यिनीहरूको महिमा गाइयो, प्रशंसाका यिनीहरू पात्रहरू बने। जिनके दिल रोशन, जसको दिल रोशन प्रकाश थियो, धामधनीको प्रेममा अनि पहिचानमा ज्ञानमा परिपक्व थिए, यिनीहरूको दिलमा रोशनी थियो धामको, त्यसैले त उनीहरू धामधनी सँगसँगै जान सके। महामत गए ए मोमिनो, महामती भन्नुहुन्छ ए मोमिन देखो साथ कदम, सुन्दर साथको कदम, उनीहरूले हिँडेको बाटोलाई त हेर, अहिले पनि अहिले भर्खरै हो उनीहरू कस्तो बाटोमा हिँडे त्यसको चर्चा गरियो। कदम भनेको उनीहरूको चाल, कस्तो चालमा उनीहरू हिँडे। अब यिनको देख के, अब यिनीहरूलाई हेरेर जगाऊ अपनी आत्मा, आफ्नो आत्मालाई जागृत गरौँ कि हाम्रो बाटो कुन रहेछ। एडे पगले आपण चालिए, काहीँ पगला एरे परमाण सुन्दर साथजी। पहिले फेर आपण जेमा निसरे, तमे जाण थाउ ते चित्त आण, चित्त आडिने रङ्गमाण सुन्दर साथजी। यो रास ग्रन्थ प्रकरण 5 को पहिलो नम्बरको चौपाई हो। यसमा पनि ब्रजगोपीहरूले जुन मार्गमा उनीहरू हिँडे त्यो मार्गमा तिमी पनि हिँड अहिले पनि वर्तमानमा भन्ने भाव छ। यहाँ पनि अग्रज शिरोमणि सुन्दर साथहरूले जसरी आफ्नो समर्पणको पराकाष्ठमा रहेर धामधनीको प्रेमलाई चरित्रद्वारा पुष्टि गरे, उनीहरूको बाटोलाई तिमीहरू पनि पछ्याऊ भनेर लालदासजी महाराज आज्ञा दिनुहुन्छ। प्रकरण 9 मा जाउँ। अब कहूँ मोमिन की जो फिदा हुए ऊपर हक्क। एउटै प्रसङ्ग यहाँनिर चल्दैछ। अब मोमिनको विषयमा म भन्छु, जो फिदा हुए ऊपर हक्क, जो हक्कमाथि फिदा भए, फिदा भनेको कुर्बान भए। यिनकी सिफत नआवे शब्दमै, यिनको महिमा त, सिफत भनेको महिमा त नआवे शब्दमै, शब्दमा आउँदैन। नेक कहूँ अपने माफक, तथापि नेक कहूँ थोरै भन्छु, अपने माफक आफ्नो बुद्धि अनुसार। माफक भनेको अनुसार, के अनुसार? बुद्धि अनुसार। मेरो बुद्धिमा जति छ त्यति म भन्छु। वास्तवमा त यिनीहरूको सिफत महिमा शब्दमा आउने त होइन, तर म मेरो बुद्धि अनुसार भन्छु, जो चाहिँ हक्कको चरणमा कुर्बान भए उनीहरूको विषयमा म भन्छु। 2 नम्बरमा चल्ना राज के पिछल, चल्ना भनेको चले, चलेर गए, राज के पिछल श्री राजको पछाडि चलेर गए। किया अपना कुर्बान, आफूलाई कुर्बान गरे। चल्ना हाथी के पिछल, रखना कदम पर कदम, आदमी चले न चाल रुह कि इत दुनी मार्न सके दम। श्रृंगार ग्रन्थमा हात्तीको पछि पछि चल्नु चाहिँ वास्तवमा मोमिनको रीत हो। रखना कदम पर कदम, चल्ना राजा की पिछल, राजको पछाडि चल्नु, चलेर किया अपना कुर्बान, आफूलाई कुर्बान गरे। भयो गोवत्स पद कहिवेको, भयो भयो गोवत्स पद भनेको चाहिँ गाईको बाछोले कुल्चेको खाल्डोलाई गोवत्स पद भनिन्छ। गोवत्स पद भनेको के अरे? गाईले पनि होइन, गाईको बाछोले कुल्चेको खाल्डोलाई गोवत्स पद भन्छ। सखीहरूको लागि चाहिँ यो संसार कत्रो भयो अरे, थाहा छ? बाँसुरी बज्दाखेरि उनीहरू दौडिए नि, संसार कत्रो भयो। गाईले पनि होइन क्या, त्यो गाईको बाछोले चाहिँ कुल्चेको डोबमा जमेको पानी हुन्छ नि, त्यो यदि हामीले नाग्नु पर्यो भने कति छिटो नागिन्छ? त्यस्ता डोबहरू त कतिवटा नागिन्छ होला हिसाब गर्नु भने 50वटा नागिन्छ होला होइन, एकचोटि पाइला सार्दा। यत्रो विशाल भवसागर पनि ब्रजगोपीहरूको लागि चाहिँ त्यति सानो मात्रै भयो भन्नलाई यो गोवत्स पद भनेर उपमा दिएको छ। भयो गोवत्स पद कहिवेको जाई लगे ब्रह्मबान, जसलाई ब्रह्मबाणी लागेको थियो। ब्रह्मबाण भनेको ब्रह्मबाणी, ब्रह्मबाणीको बाण जसलाई लाग्यो नि, उनीहरूको लागि त्यो बाणले यसरी हुत्याएर लिएर गयो कि संसार त एउटा गाईको बाछुले कुल्चेको खाल्डोमा जमेको पानी जत्रो मात्रै भयो। 3 नम्बरमा जाउँ। भवजल मोह सागर, भवजल
त्यो दुई नम्बरको ब्रह्मबाण।
ब्रह्मबाणी, हजुर ब्रह्मबाण भनेको ब्रह्मबाणीको बाण, तारतम ज्ञान क्या। भवजल मोह सागर, यो भवजल मोहसागर पार न आवे कोही, कसैले पार गर्नै सक्दैन, पारी आउनै सक्दैन यो भवसागरदेखि कोही पनि। वास्ते दिन इस्लाम के, वास्ते भनेको लागि, दिन इस्लाम सच्चा धर्मको लागि नजरौँ आया सोए, त्यो भवसागरको पारी नजरमा आयो भन्नुको मतलब उनीहरूले भवसागरलाई पार गरे।
दिन इस्लाम
दिन इस्लाम सच्चा धर्म, यो भवसागरको पार कोही पनि तर्न सक्दैन, यो सत्य कुरा हो। तर यी मोमिनहरूले सच्चा धर्मको लागि पार गरेर देखाइदिए त्यसलाई। पारी भवसागरको पारी नजरमा आयो, पार नआवे कोही,
इस्लाम इस्लाम
ए नजरमा आयो सोए।
इस्लाम।
इस्लाम धर्म, दिन इस्लाम भनेको सच्चा धर्म। 4 नम्बरमा जाउँ। सुर कही संसारमै, अब एउटा दृष्टान्त दिएको छ यहाँनिर हेर्नुहोस् है। सुर कही संसारमै, संसारमा उसलाई सुरवीर भनियो। हो त तरवारौँ टुक टुक, जो तरवारबाट टुक्रा टुक्रा भए संसारमा उसलाई सुरवीर भनियो। पर यिनकी तौल न आवही, यी भवसागर पार गर्नेहरू मोमिनको तौल भनेको तुलनामा ती सुरवीरहरू पनि आउन सकेनन्। जो तरवारबाट टुक्रा टुक्रा भए नि ती सुरवीरहरू पनि यी मोमिनहरूको तुलनामा आउन सकेनन्। तौल न आवे, तौल न आवही, यिनीहरूको तुलनामा यिनीहरूको तौलमा आउन सकेनन् ती सुरवीरहरू पनि। जो हक्क वास्ते हुए भुक भुक, जो हक्कको लागि वास्ते लागि हुए भए भुक भुक धुलो धुलो भए, जो हक्कको लागि यी धुलो धुलो उनीहरूको तुलनामा संसारका ती सुरवीरहरू आउन सकेनन् जो तरबारले टुक्रा टुक्रा भए।
क्रान्तिकारी अभिव्यक्ति। 5 नम्बर, आकार अपना डार्ते, आकार शरीर, अपना आफ्नो, डार्ते भनेको कुर्बान गर्दाखेरि, कुर्बान गर्नु भनेको समर्पण गर्नु, बलिदान गर्नु। आफ्नो शरीरको बलिदानी गर्दा जरा न करी सक्क, थोरै पनि शङ्का गरेनन्। म जसको लागि बलिदान हुँदैछु म उसैलाई भेटेरै छोड्छु अथवा मेरो बलिदानीपछि म उसँग सधैँको लागि हुनेछु भन्ने विश्वास कायम रह्यो, शङ्का भएन। मेरो बलिदानी खेर जाला कि भन्ने कुनै पनि प्रकारको शङ्का भएन। साबत हुए मोमिन, साबत भनेको साबित, प्रमाणित, प्रमाणित भए मोमिन, यी मोमिनको रूपमा प्रमाणित भए। पहुँचे कदमो हक्क, हक्कको कदममा पुगे। 6 नम्बरमा यिनको पछि फेरनको, यिनको यी मोमिनहरूलाई पछि फेरनको, पछाडि फर्किन बहुत करी अन्तराय। अन्तराय भनेको अवरोध, माया मोहले धेरै अवरोध गरो यिनीहरूलाई पछाडि फिराउनलाई। यिनको पछि फेरनको, यिनलाई पछाडि फर्काउन बहुत करी अन्तराय, माया मोहले धेरै अवरोध गरियो। पर तर जिनकी नजर धाम में, जसको नजर धाममा छ, ताको कौन फिराए, जसले आफ्नो नजरले धामलाई देखेको छ उसलाई कसले फिराउन सक्थ्यो? माया मोहले बाधा पुर्याए पनि त्यसलाई परवाह नगरिकन यिनीहरूले आफ्नो धाम नजरमा राखेर आफ्नो प्राणलाई त्याग गरिदिए। ए मोल मिलावा अपना नजर दिजे इत्त, पलक न पछि फेरि जिउ इसक अङ्ग उपजुत्त। यो सिद्धान्तको धरातलमा आफूलाई उभ्याए। महामती गई पिछना देखी ना किसी की परवाह, एक धाम हृदय में लेके उडाइ दिजे अरबाह। यो सिद्धान्तमा यिनीहरू चले। त यिनीहरूलाई फिराउन सक्ने को? जसको नजरमा धाम आइसक्यो, संसारको त्यो भुलभुलैयाले यिनीहरूलाई रोक्न सकेन। 7 नम्बर, पुकार करी इनौ बहुतक, यिनीहरूले, इनौ भनेको यिनीहरूले, बहुतक धेरै, पुकार गरी पुकार गरे। सबौको दिया पैगाम, सबैलाई पैगाम दिए, पैगाम बराबर सन्देश, सबैलाई सन्देश दिए। तर भाग्यमा छैन भने कसको के लाग्छ? बिना हक्कके हुकुमे, हक्कको हुकुम बिना क्यों पहुँचे इस्लाम? यिनीहरू धर्मसम्म किन पुग्न सक्थे?
सबको दिया पैगाम।
सबको दिया पैगाम, पैगाम भनेको सन्देश सबैलाई दिए, पुकार गरे, पैगाम सन्देश सबैलाई दिए, तर हक्कको हुकुम नै रहेनछ, भाग्यमा लेखेकै रहेनछ, अङ्कुरमै रहेनछ। क्यों पाउँछ इस्लाम? यिनीहरू धर्मसम्म किन पुग्न सक्थे? 8 नम्बर, कुछ सुनत धनियाका, कुछ भनेको प्रस्थान, सुनत सुनेर, धनियाका धनीको, विरह न किया याद, याद गरेर यिनीहरूले विरह गरेनन्। धनी जानुभयो अरे भनेको सुनेर पनि याद गरेर यिनीहरूले अलिकति पनि विरह भएनन्। सो तो नहीं मोमिन, यिनीहरू त मोमिनै होइनन्। अर्श अजिम की बुनियाद, अर्श अजिम की बुनियाद, अखण्ड परमधामको बुनियाद, मूल सम्बन्धलाई यिनीहरूले भुले।
बुनियाद सम्बन्ध।
बुनियाद भनेको मूल सम्बन्ध, मूल सम्बन्ध नै रहेन यिनीहरूसँग। यिनीहरू वास्तवमा मोमिन नै होइन। धाम धनी जानुभयो, धाम धनी चले गए भन्दाखेरि पनि शरीरको मालिक भएर बसिराखे यिनीहरू वास्तवमा मोमिन भन्न लायकका पनि रहेनन्। आफ्नै शिरमा लिउँ, अरूलाई अरू कुनै दोस्रो पात्र खडा नगरौँ, आफैलाई खडा गरौँ, मैले शिरमा लिन सकिनँ।
9 नम्बर, सुन्ते शब्द धनियाका, धनीको शब्द सुनेर सुन्दै गर्दा, सुन्ते भनेको सुन्दै गर्दा धनीको शब्द तबही अर्वा उड जाए, त्यति बेलै आत्मा उडेर जान्छ भने ताको कहिए मोमिन, मोमिन ऊ हो, उसलाई मोमिन भनिन्छ। सुन्ते विरह उड जाए, विरह सुन्ने बित्तिकै उडेर जान्छ। मोमिन त ऊ पो हो त। धामधनी जानुभयो भनेको सुनेर याद गरेर जसले विरह नै गरेन ऊ कसरी मोमिन हुन सक्छ? 10, पछि रखे आकारको, शरीरलाई पछाडि राखे, आकार भनेको शरीर, लालच बजुतके, बजुत भनेको पनि शरीर, शरीरको लालचमा यिनीहरू बसे। सो क्यों बैठे संयनमे, सो ती बजुतको लालचमा परेर बस्नेहरू संयन सखीहरूको बीचमा कसरी बस्न सक्छन्? बात केहनेको ए, यो विरहको बात गर्दै गर्दै, यो विरहलाई याद गर्दै गर्दै ती सखीहरूको बीचमा कसरी बस्न सक्छन् शिर उच्चा गरेर, जसले आफ्नो शरीरको मोहमा परेर आफ्नो शरीरलाई पछाडि राखे र सँगै जान सकेनन्। 11, मोमिन ऐसी न करे, मोमिन यस्तो गर्दैनन्। जो कछु होइ पहिचान, अलिकति मात्रै पहिचान छ भने, पहिचानै थिएन भने अलग्गै कुरा हो, तर थोरै पहिचान मात्रै हुँदाखेरि पनि मोमिनले गर्ने लक्षण यो होइन, शरीरमा बसिरहने। अरवासो उडावही, अरवाह आत्मा, सो त्यो उडावही उडाउँछन्, जाको हो इमान, जसलाई अलिकति इमान विश्वास। बिछुवा, यो कानले कुन कुरा, बिछुवा धाम धनीसो, धाम धनीसँग वियोगको विरहको कुरा सुन्छन् र सुनेर चुप लागेर बस्छन्, सुनेर पनि त्यसलाई पचाउँछन्, उनीहरूलाई धिक्कार छ। जाको कछु नै पहिचान, जसलाई कुनै पहिचानै छैन, मतलबै छैन, यिनीहरूलाई धिक्कार छ। 13 नम्बरमा तिन सनबन्ध अपना तोडिया, तिनीहरूले सनबन्ध सम्बन्ध अपना तोडिया आफ्नो तोडे। कोसँग? जो था बीच बक्का, जो थियो बीच बक्का भनेको अखण्ड परमधामसँगको जो सम्बन्ध थियो नि, यिनीहरूले त्यो सम्बन्धलाई तोडे। अब क्यों मुख देखावही, अब मुख कसरी देखाउँछन्? जो बीच वजुद थका, जो वजुद शरीरकै बीचमा थाके, यिनीहरूले अब पछि गएर परमधाममा मुख कसरी देखाउँछन्? जो वजुद शरीरमै अड्किएर बसे, थका भनेको थाके, यिनीहरूले मुख कसरी देखाउँछन्? ले बैठे आकारको, शरीरलाई लिएर बसे, विरह सुन तहे कान, कानले विरह सुने, तिनको इमान जिन कहो, जसले विरह कानले सुनेर आफ्नो शरीरलाई लिएर बसे, तिनको इमान जिन कहो, उनीहरूमा विश्वास छ भनेर तिमी नभन, जिन कहो नभन। कहाँ रही इत जान, कहाँ रही, कहाँ रह्यो इत जान बराबर पहिचान। तिनीहरू इमान्दारी विश्वासी हुन् भनेर तिमी नभन, उनीहरूको पहिचान नै अब के रह्यो र? जसले विरहको कुरा सुने कानले तर शरीरलाई बचाएर राखे। 15, जो रहे सोहबतमे, जो सङ्गतमा रहे, सोहबत साथमा सङ्गतमा रहे, 8 पहर एक ठौर, 8 प्रहरसम्म एकै ठाउँमा, तो पछि क्यों कर रहे त, पछि पछाडि क्यों कर रहे, कसरी पछाडि भए यिनीहरू? जो धनीसँग आठौं प्रहर साथमै बसे यिनीहरू कसरी पछाडि भए? यो त आश्चर्यको कुरा हो। जसले प्रणयजी महाराजसँग अनन्य प्रेम गरे, काया र छायाको भाँति इर्दगिर्द रहे, छत्र छायामा बस्न सके, फेरि पछाडि किन परे यिनीहरू? जो सधैँ first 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 गर्दै गएको अन्तिममा चाहिँ फेल किन भयो, पछाडि किन रहे? जाको बात न दिलमै और, जसको दिलमा जाको जसको बात कुरा न छैन दिलमै और अरू कुरा केही छैन जसको दिलमा, एक त धामधनी हुनुहुन्छ, ऊ चाहिँ कसरी पछि पर्यो अन्तिममा, जो आठौं प्रहर धनीसँग साथमा बस्यो। 16 नम्बरमा पर यी बात हुकुम के रहेछ?
हुकुमको आज्ञा।
हुकुम। अब हुकुमे द्वार खोलिया लिया अपने हाथ हुकुम, दिल मोमिन के आए के अरस कर बैठी कसम। हुकुमे खेल बनाइया हम आए हुकुमे, सबै हुकुमले गर्छ। हुआ है सब हुकुमे, होत है हुकुम, होसी सब कछु हुकुमे, कछु न बिना हुकुम खसम, हुकुम बिना केही छैन खसम। पर ए बात हुकुम के, यो हुकुमको कुरा। सोतो हात हे हक्क, त्यो हुकुम त सोतो, त्यो त हुकुम त हात है हक्क, हक्कको हात हो। ऐसा जान बुझ क्यों करे, ऐसा यस्तो जानेर बुझेर किन गर्दथे? जिनौ दिल नहीं दिलमै सक, जसको दिलमा कुनै शङ्का छैन, जानेर बुझेर पनि यिनीहरू किन यसरी बस्थे? तर के रहेछ कुरो? हुकुम, हुकुमको हातमा रहेछ, जान्छु भन्दा पनि पाइएन, के चाहिँ गर्नु? 17 नम्बरमा सो रहे जो रहे सो हुकुमे, जो रहे नि त्यो सब हुकुमले गर्दै रहे। और चले अरू जो गए बीच हिजन, तिनीहरू पनि हुकुमकै ले गए। इजन भनेको नि हुकुम, जो रहे त्यो पनि हुकुमले नै रहे, जो गए त्यो पनि हुकुमले नै गए। धनीले साथमा लान चाहनुभयो उनीहरू गए, जसको जिम्मेवारी पुरा भएको थिएनन् उनीहरू बसे। जाने पनि हुकुमवाला, बस्ने पनि हुकुमवाला। मोमिन रखे जिन वास्ते, मोमिन रखे, मोमिनलाई राख्नुभयो जिन वास्ते, जसको लागि मजल जाहेर, मजल उद्देश्य, जाहेर प्रत्यक्ष, सबौं सबैलाई रोशन थाहा छ। मजल भनेको उद्देश्य, जाहेर प्रत्यक्ष, सबौं सबैलाई रोशन जानकारीमा छ। के को लागि मोमिनहरूलाई हुकुमले राखियो भन्ने कुरा सबैलाई थाहा छ, प्रत्यक्ष सिधा। 18मा सम्वत 1751, विक्रम सम्वत 1751, भादौ भदौ महिना, वदी कृष्ण पक्ष, चतुर के छ त्यहाँ पढ्नुहोस् त, चतुर्दशी सबैकोमा।
चतुर्दशी के दिन।
मथुरा दिदीको बित्त खोइ, ए हो त्यस्तै हुन्छ। सम्वत 1751, 1751मा भादौ वदी भदौ वदी भनेको कृष्ण पक्ष, चतुर्दशीको दिन, चतुर्दशीको दिनसम्म चाहिँ सुन्दर साथहरू धाम गइराखे। प्राणनाथजी महाराज कहिले जानुभयो धाम? चौथीमा जानुभयो। चौथीको दिन बिहान 5:15 धाम जानुभयो प्राणनाथजी महाराज। सुन्दर साथहरू चतुर्दशीसम्म धाम गइराखे, पछि पनि गए। प्रणाम कर सब साथको, सबै सुन्दर साथलाई प्रणाम गरे ती जानेहरूले। पहुँचे हक्का कदममा मोमिन, हक्काको कदममा यी मोमिनहरू पहुँचे। विशेष केशवदासजी आदिको नाम यहाँ आउँदैछ।
सबै सुन्दर साथलाई प्रणाम गरेर लु हामी त गएको है, तपाईँहरू जान सक्नु भएन भनेर जानुभयो। 19मा जाउँ अब। मै कहूँ नाम तिनके, म भन्छु तिनीहरूको नाम। जिन सुन त होइए पाक, जसलाई सुनेर नि पवित्र हुन्छ। यी पवित्र वीर आत्माहरूको नाम सुनेर हामी पनि पवित्र हुन्छ। पाक भनेको पवित्र। उडाई वजुद अपना, यिनीहरूले आफ्नो वजुद शरीरलाई उडाए। थे हक्क कदमौ खाक, यिनीहरूको थे भनेको थिए, हक्क कदम, हक्क कदमको खाक, यिनीहरू चरण रजको अधिकारी थिए। खाक भनेको धुलो, यिनीहरू राज्यको चरणको धुलोको अधिकारी थिए, यानि कि राज्यको चरणको यिनीहरू अधिकारी थिए। आफ्नो वजुद शरीरलाई यिनीहरू उडाए, यिनीहरूले उडाएर गए। 20 नम्बरमा अब को को गएछन् नाम आउँदैछ। बल्लभ दास एक इनमे, एकजना को हुनुहुँदो रहेछ बल्लभ दास, धाम जाने। दुजे हे केशव दास, दोस्रो केशव दास। तीसरा था मथुरा, मथुरा पनि हुनुहुँदो रहेछ है। ये तीनौ मोमिन खास, यी तीन मोमिनहरू खास मोमिन हुन्।
मम्मीमा परिरहेछ मथुरा।
रामकुमार केशवसँग, रामकुमार अर्का मोमिन, केशव अर्का मोमिन, प्रसादी पनि मोमिन, यिनकेसँग यी तीनजनासँग रामकुमार, केशव, प्रसादी पनि जानुभएछ। हमिरा स्त्री यिनकी, प्रसादीकी स्त्री हमिरा, हमिरा नाम थियो। थी धाम धनीकी अङ्ग, धाम धनीकी अङ्ग स्वरूपा यिनीहरू थिए मोमिनहरू, यिनीहरू पनि गए। और जो था साहमन, साहमन भन्ने सुन्दर साथ पनि जानुभयो। पवित्र गर्नुहोस् यो नाम सुनेर। पाँचमा नरसिंह दास, पाँचमा नरसिंह दासजी हुनुभएछ। सन्तदास जो यिनसँग, सन्तदास ती मोमिनहरूसँग सन्तदास पनि अर्का मोमिन साथमा हुनुहुँदो रहेछ। ए छेउ, छेउ भनेको 6 जना मोमिन खास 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 यी मोमिनहरू थिए। रामकुमार, केशव, प्रसादी र उहाँको स्त्री हमिराको यहाँ 6 जना भित्र गणना गरिएको छैन, अरू 6 जना प्लस उहाँहरू, यिनीहरू खास मोमिनहरू। पुरबाई और खड्गो, खड्गो पनि नाम, पुरबाई पनि नाम, और केशरबाई नाम, केशरबाई पनि काशी, काशीजी चल्या तेस्रो दिन, तेस्रो दिनमा गएछन् यिनीहरू।
यी सबैजना तेस्रो दिनमा चल्नुभयो धाम। जस्तो चौथो दिनसम्म जस्तो धाम जाने क्रम चलिरह्यो, तर यिनीहरू चौथो दिनमा गए।
यिनीहरू तेस्रो दिनमा यो पुरबाई, खड्गो, केशवबाई, काशीजी यिनीहरू प्राणजी महाराज धाम जानुभएको तेस्रो दिनमा गए। चल्या असौ भनेको नाम है, सुन्दर साथको नाम असौ। पछि इन काम, इन काम भनेको धाम जाने कामको लागि, इन काम भनेको धाम जाने सेवामा यी नामहरू भएका सुन्दर साथहरू सहभागी हुनुभयो। 24मा महामत कही ए मोमिनो, महामती भन्नुहुन्छ ए मोमिनो, धरो कदमौ पर कदम, कदममा कदम राख। धरो भनेको राख, कसको कदममा? यिनीहरूको कदममा तिमी आफ्नो कदम राख। किनभने तुम आए धाम धनीसे, तिमी त धाम धनीसँग वियोग भएर यो संसारमा आएका छौ। त्यसैले जगाऊ अपनी आत्मा, आफ्नो आत्मालाई तिमी जागृत गर। यस प्रकारले चौपाई पुरा भयो।
श्री महामती कहे मोमिनो, धरो कदमों पर कदम, तुम आए धाम धनी से, जगाओ अपने आत्म, जगाओ अपने आत्म। धाम के धनी की।